अब त झन् उहाँकै हातमा डाँडो पनि छ, उहाँले गर्नुहुन्छ। एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मान्छे हो है, अर्को विश्वास छ।
विश्वास लागेछ, त्यसो भए यो घरले अब न्याय पाउँछ।
न्याय पाएन भने उहाँहरूले न्याय पाउनुहुन्न, फेरि फेरि छाप त चाहियो।
अध्यक्षज्यूले सिग्नेचर गरिएको कारणले गर्दा आज यी घरको आमा र बुवालाई थाहै नपाइकन चाहिँ तपाईँको 21 लाखको बिट खुलाएर तपाईँको अरूले किन्ने मान्छेले पनि डिपोजिट गरिसकेको छ भन्ने सुन्नाइमा आयो।
हुन्छ, मैले न्याय पाउनु पर्यो। मेरो यत्रो 60-65 लाखको धितो चाहिँ आज यो 21 लाखमा चाहिँ लिलाममा अर्काको नाममा दिइसक्नु भयो रहेछ। तर मलाई चाहिँ ल त नि समय दिनुहोस्, मलाई यति समय दिनुहोस् भन्दाखेरि चाहिँ मलाई आज यो समय पनि दिनु भएन। 4 लाख रुपियाँ उल्टो 4 लाख रुपियाँ ले अनि तँलाई 15 दिनको के अरे निवेदन भरेर मैले पठाइदिन्छु भनेर।
यो घरको आमा बुवा ज्येष्ठ हुनुहुन्छ, बुवा किडनीको बिरामी हुनुहुन्छ र आमा पनि एकदम बिरामी हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि किस्ता तिर्दै गर्दाखेरि किस्ता 2-3 किस्ता रोकिएको खण्डमा चाहिँ ब्याङ्कले चाहिँ धितो लिलामी गरेर चाहिँ तपाईँको 60 लाखभन्दा माथि चाहिँ पर्ने प्रोपर्टीलाई चाहिँ तपाईँको 21 लाखमा चाहिँ बिट खुलाएको सूचना हामीले पाएपछि मनिराम गेवालीजीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र दुर्गा प्रसाईज्यूलाई पनि। यो टिमले के गर्न खोजेको भन्नुहुन्छ भने सर, यो घर जग्गालाई चाहिँ सुरक्षित गर्न खोजेको हामीले। यो टिमले यो जग्गालाई चाहिँ सुरक्षा गर्न सकिएन भने
तपाईँहरू एक पक्ष हो कि दुई पक्ष हो पहिले त्यो पनि बताइदिनु हो, किनभने यो घरलाई सुरक्षित गर्दै गर्दा ब्याङ्कलाई चाहिँ सुरक्षित गर्छ गर्दैन।
होइन।
नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी काठमाडौँदेखि चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर यो 26 को तपाईँलाई चाहिँ ज्योतिनगर भन्ने एरियामा छौँ र यहाँ तपाईँले यो एउटा चाहिँ ग्रुप देख्नुहुन्छ। यो ग्रुप के होला कसो होला भन्ने जिज्ञासा पनि हुन लाग्छ। यहाँनिर लेखिएको छ ऋण मुक्त जनता ऋण मुक्त देश, त्यसपछि आउँछ विकासको भेल भनेर चाहिँ लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति नेपाल बागमती प्रदेश घर जग्गा कब्जा। र हामीले सुनेअनुसार कामना ब्याङ्कले चाहिँ यो घर पीडितले 11 लाख रुपियाँ ऋण लिएको र उहाँले ऋण केही समय दुई चारवटा किस्ता मैले तिर्न नसक्दा आज मेरो घर नै लिलाम गरिसकेको छ भन्ने कुराहरू हामीले सुनिसकेपछि के रहेछ त भनेर स्थलगत रिपोर्टिङको लागि आउँदै गर्दा यो सङ्घर्ष समितिको टिम, जो यो सङ्घर्ष समिति टिमको केन्द्रीय संयोजक तपाईँलाई चाहिँ मनिराम गेवालीज्यूले यसको नेतृत्व गर्नुभएको छ भने हाम्रो जिल्लाका साथीहरू पनि हुनुहुन्छ, केन्द्रका साथीहरू पनि हुनुहुन्छ, उहाँसँग केही संवाद पनि गर्नेछौँ। हामीहरूले सुनेअनुसार यो लगभग 60-65 लाखको सम्पत्ति 21 लाखमै हडपिन खोजिएको हो भन्ने कुरो थाहा पाइसकेपछि र यो कुरा चाहिँ सिडिओ कार्यालयमा पनि गइसकेको भन्ने कुरो थाहा पाइसकेपछि के रहेछ त यथार्थ कुरा एकचोटि यहाँका स्थानीयवासी सङ्घर्ष समिति टिमका व्यक्तिहरूसँग चाहिँ केही संवाद गरौँ। साँच्चै यो ब्याङ्कको फटाइ हो कि अथवा तपाईँलाई ऋणीको फटाइ हो कि कसको फटाइ हो? हामी त के भन्छौँ भने हामी त एउटा समाचार सङ्कलन गर्न आएको पात्र, हामी त जस्ताको त्यस्तै रिपोर्टिङ गरेर देखाउने हो, आम विश्व जगतलाई चाहिँ साँच्चै कहाँ कहाँ के के हुँदैछ भनेर जानकारी तपाईँहरूलाई दिने हो। त्यही जानकारी लिने क्रममा हामीहरू यो भरतपुर महानगरपालिका वार्ड नम्बर 26 को यो ज्योतिनगरमा आएका छौँ र यहाँ म सङ्घर्ष समितिका चितवन संयोजकसँग केही संवाद गर्नेछु, त्यस पछाडि ऋणीसँग पनि केही कुराहरू गर्नेछु। म दुई तिनजनासँग मात्रै लिनेछु, यति धेरैजनासँग लिन सक्ने छुइनँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, एकदम ठिक।
सन्चै हुनुहुन्छ? तपाईँ चितवन जिल्लाको जिल्ला संयोजक होइन, यो सङ्घर्ष समितिको मनिरामको टिमबाट हुनुहुन्छ। तपाईँहरूले हामीले सुनेअनुसार चाहिँ मनिरामको टिमले चाहिँ धेरै ठाउँमा चाहिँ लघुवित्त फाइनान्स सहकारी ब्याङ्क पीडितहरूलाई चाहिँ केही न केही न्याय दिएका छन्। यसरी नै घर जग्गाहरू कब्जा गरेर रिटर्न गरेको पनि कुराहरू हामीले सुनेका छौँ। त्यही कुरा सुन्दै गर्दा आउँदै गर्दा आज तपाईँहरूलाई हामीले यो चितवन जिल्लाको भरतपुर महानगरपालिका वार्ड नम्बर 26 मा भेट्यौँ। साँच्चै यो के भएको हो, यो टिमले के गर्दैछ, के गर्न खोजेको, बुझाइदिनुहोस् त एकचोटि।
अब के गर्दैछ होइन कि टिमले होइन कि यो कामना ब्याङ्कहरू यो लघुवित्तीयहरूले चाहिँ के गर्न लागेको छ भन्दा हामीले सोध्दैछौँ। यो कसरी भन्नुहुन्छ भने ऋण तिर्ने हो, तर तिर्छु भन्दा भन्दै जबरजस्ती अर्काको सम्पत्ति चाहिँ हडप्न त पाइँदैन नि। यिनीहरूका त आफ्ना मान्छे आसेपासे राखेर अनि यो पैसामा थोरै पैसा तिर्नुमा धेरै पैसाका यी सम्पत्ति खाइदिने अनि आफ्नो मान्छेलाई खुवाउने अनि आधी पारेर खाने यिनीहरूले चाहिँ योजना बनाएका हेर्नुहोस्। अब त्यो गर्न त हामी दिनु भएनौँ। जतिसम्म थियो नि हामीले पहिला थाहा थिएन, हो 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 भन्ने भयो। अब त थाहा भयो नि त यिनीहरूको करतुत कस्तो रहेछ, यसको पर्दाफास गर्न नै अब जरुरी पनि छ। अनि नेपाली जनताहरू सुकुम्बासी भयो अरे, अब यहाँ अन्त जग्गा अन्त काहीँ पनि केही छैन त फेरि यो पनि उठासी सुकुम्बासी भयो अरे,
भनेपछि यो पीडितको मात्रै यति सम्पत्ति हो।
यति मात्रै हो,
तपाईँले बुझेअनुसार कति सम्पत्ति छ उहाँको यहाँनिर?
15 धुर जग्गा छ।
जम्मा 15 धुर सम्पत्ति छ। त्यहाँबाट 11 लाख रुपियाँ उहाँले निकाल्नु भएको कुरा त हामीले थाहा पायौँ अलिअलि चाहिँ, किनभने यसो सोचखोज गर्दै गर्दा लगभग अहिले हामीले बुझेअनुसार 65 लाखको सम्पत्ति हो, ब्याङ्कले 21 लाखमा लिलामी गरिसक्यो भन्दा अब यो टिम बाँच्छ कि बाँच्दैन, यो टिम बेघर हुन्छ कि हुँदैन, यो सङ्घर्ष समिति मनिरामको टिमले के गर्छ?
हामी मनिरामको टिम हामी के गर्छौँ, के गर्न लागेछौँ भने अब यति सरकारले सुकुम्बासीलाई चाहिँ जग्गा दिँदैछ, अब यो ब्याङ्क वित्तीय संस्थाहरू यिनीहरू चाहिँ सुकुम्बासी जनताहरूले बनाएर हिँड्छन् भने यिनीहरूलाई छोड्नेवाला छैनन्। अब हामी सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरू पनि उठेर यिनीहरूको विरोध गर्ने दिन आइसक्यो। बरु यो यस्तो चाहिँ गर्दा हुन्छ। अब यो घरमा आएर कतै गएर दारा गाड्न खोज्छ अनि त्यसको दारा फुकालिदिन्छौँ हामी, आँखा हेर्छ अनि त्यसको आँखा फुटाइदिन्छौँ हामी।
मैले यहीँनिर एउटा कुरा फेरि तपाईँलाई चाहिँ मैले राख्न चाहेँ। जस्तै पहिलाको सरकारले त ल यो लघु सहकारी फाइनेन्स पीडितहरूलाई कुनै न्याय दिएन, त्यतिखेर चाहिँ तीहरू चाहिँ पीडकको पक्षमा मात्रै भए, पीडितको पक्षमा भयो भनेर तपाईँहरूले बुलन्द आवाज लिएर हिँड्नुभयो देशैभरि। कतिपय चेलीबेटीहरूले त झुन्डेर आत्महत्या गरे, के के गरे, बिख खाए, के के गरे, हरेक कुरा त इतिहास छँदैछ, हामीले भिडियो पनि बजाएकै छौँ। अहिलेको नयाँ सरकारले त त्यो काम गर्दैन होला, पीडितहरू पक्षमा हुन्छ होला भन्ने तपाईँहरूलाई लागेको छ कि छैन? यो सरकारले हिजोकै सरकार जस्तै काम गरिरहेको छ कि केही न केही यसले राहत देला, हामी अब त्यो सिंहदरबारमा पसेर टेबल ठकठकाएर ठटाएर भए पनि चाहिँ यी लघु सहकारी फाइनेन्स पीडितहरूलाई न्याय दिन्छौँ भनेर सोच चाहिँ बनाउनु भएको चाहिँ छैन, सरकार समक्ष पुग्नु भएको चाहिँ छैन यो घटनाहरू लिएर, यस्ता घटनाहरू लिएर?
अब सरकारसँग पुगेन भनौँ भने हाम्रो बालेन्द्रज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ। हामी माइती घरमा बस्दा उहाँले टोयलेट, उहाँ टेन्ट होइन अब त्यति
त्यो त नगरपालिका महानगरपालिकाको मेयर हुँदाखेरि थियो, अहिले त उहाँ तिनै व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ। एउटा नवयुवा जो चाहिँ जेनजी आन्दोलनबाट आएको, जसले कायापलट गर्छ, देश परिवर्तन गर्छ, जङ्गबहादुर अब चाहिँ देशले जङ्गबहादुर अथवा महेन्द्र जन्मियो यो देशमा एउटा भन्ने जुन एउटा खाका तयार पारिएको छ, त्यो खाकाभित्र पर्लान् कि नपर्लान् त?
अब यस्तो छ, उहाँ त्यतिखेरसम्म गरिदिनु भयो। अब त झन् उहाँकै हातमा डाँडो पनि छ, उहाँले गर्नुहुन्छ। एकदम राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मान्छे हो है, अर्को विश्वास छ।
विश्वास लागेछ, त्यसो भए यो घरले अब न्याय पाउँछ।
न्याय पाएन भने उहाँहरूले न्याय पाउनुहुन्न, फेरि फेरि छाप त चाहियो नि घन्टीमा, गाउँ गाउँमा बजार मात्रै हुँदैन नि त, हुँदैछ नि त, हामी त्यसमा छौँ नि त।
84मा फेरि स्थानीय चुनाव हुँदैछ।
अहिले हामी बालेन राई रविले जिताउन हिँडेका छौँ, हामीले आशा पनि ठुलो छ है,
जे होस् औँला ठडाउनुहुन्छ, तपाईँ स्वतन्त्र पार्टीको एउटा सदस्यता लिँदै गर्दा हुँदै गर्दा उसलाई समर्थन गर्दै गर्दा गलत गर्यो भने औँला उठाउनुहुन्छ, राम्रो गर्यो भने सपोर्ट गर्नुहुन्छ।
गर्छौँ,
यो परिवारले न्याय पाएन भने बालेन्द्र सरकारलाई पनि तपाईँ छोड्नुहुन्न, हामीले यो विश्वास लिए हुन्छ।
छोड्ने कुरै आएन, विश्वासले हुन्छ।
दर्शक पनि सुनिसक्नुभयो, उहाँले हाम्रो महेन्द्र हाम्रो गेवालीजीको टिमका हाम्रो केन्द्रीय के अरे हाम्रो जिल्ला संयोजकले भनिछ, हिरालालजीले सबै कुरा भनिसक्नु भएको छ।
हिरालाल सदस्य।
म एउटा चाहिँ स्वतन्त्र पार्टीको एउटा नेतृत्व गर्दै गर्दा र म यो सङ्घर्ष समितिको जिल्ला संयोजक हुँदै गर्दाखेरि र खबरदारी गर्छु र यो परिवारलाई न्याय दिलाउँछु भनेका छन्। हामी पनि यसै मिडियाबाट भन्छौँ, तपाईँले बोलेको कुरा गलत भयो भने हामी तपाईँलाई पनि छोड्ने छैनौँ। धन्यवाद छ। यहाँ हाम्रो अर्को बहिनी हुनुहुन्छ, बहिनी कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ यो तपाईँहरूको ब्यानर छ होइन? मैले तपाईँको जिल्ला संयोजकलाई चाहिँ धेरै कुराहरू सोधिसकेँ, के हो कसो हो यो के हो त एकचोटि बताइदिनु न तपाईँ पनि।
हजुर, यो एउटा तपाईँले के ब्यानरमा देखिरहनु भएको छ होइन, यो एउटा चाहिँ कामना विकास ब्याङ्कलाई चाहिँ एउटा झड्का पुर्याउने काम गरेको हो। यो घरको आमा बुवा ज्येष्ठ हुनुहुन्छ, बुवा किडनीको बिरामी हुनुहुन्छ र आमा पनि एकदम बिरामी हुनुहुन्छ। त्यस्तो अवस्थामा पनि किस्ता तिर्दै गर्दाखेरि किस्ता 2-3 किस्ता रोकिएको खण्डमा चाहिँ ब्याङ्कले चाहिँ धितो लिलामी गरेर चाहिँ तपाईँको 60 लाखभन्दा माथि चाहिँ पर्ने प्रोपर्टीलाई चाहिँ तपाईँको 21 लाखमा चाहिँ बिट खुलाएको सूचना हामीले पाएपछि यो चाहिँ हाम्रो मनिराम गेवालीज्यूको हामी टिम, मनिराम गेवालीज्यूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र दुर्गा प्रसाईज्यूलाई पनि। यो टिमले के गर्न खोजेको भन्नुहुन्छ भने सर, यो घर जग्गालाई चाहिँ सुरक्षित गर्न खोजेको हामीले। यो टिमले यो जग्गालाई चाहिँ सुरक्षा गर्न सकिएन भने
तपाईँहरू एक पक्ष हो कि दुई पक्ष हो पहिला त्यो पनि बताइदिनु हो, किनभने यो घरलाई सुरक्षित गर्दै गर्दा ब्याङ्कलाई चाहिँ सुरक्षित गर्छ गर्दैन यो अभियानले, यो सङ्घर्ष समितिले?
होइन, म यो घरलाई चाहिँ सुरक्षित गर्दा यहाँको हाम्रा पीडितलाई चाहिँ सुरक्षित गर्न खोजेको, किनभने ब्याङ्क त के सुरक्षित भन्नु, उहाँले त जति सक्छ ठगेर खाने हो नि। अहिले तपाईँको बुझ्दै आउँदाखेरि तपाईँको धितो लिलामी गर्दाखेरि जहाँसम्म हामीले बुझेका छौँ स्थानीय सरकारको हात हुन्छ, ओडादेखिबाट हात हुन्छ भन्ने सुनेका थियौँ।
हो।
अब तपाईँको यो हिजोको दिनमा यो घरको आमा र बुवाले चाहिँ गएर भोट हालेर जिताउनु भएको आमा र बुवाको चाहिँ भोट खेर गयो। किन गयो भन्नुहुन्छ भने यहाँका वडा अध्यक्षज्यूले चाहिँ साइन हानिदिनु भयो क्या, सायद बिक्नु भयो कि के थाहा त्यो मलाई थाहा भएन, बिकेरै होला सायद होइन, साइन हानिदिनु भयो। उहाँलाई कस्तो लाजले पनि लाज मान्छ क्या।
तपाईँको यस्ता ज्येष्ठ नागरिकको घर एउटा उजाड गर्नलाई उहाँको हात किन नकामेको
भन्न खोजेको वडा अध्यक्षले चाहिँ कामना ब्याङ्कसँग केही संवाद गरिदिनु पर्थ्यो, यो पीडितको पक्षमा उहाँले आवाज बनिदिनु पर्थ्यो।
हो? गर्नु पर्थ्यो, पर्थ्यो,
केही समय तपाईँहरूले कुर्नुहोस्, यो घर बेचाएर भए पनि म तपाईँहरूको सम्पत्ति उप गराउँला, तर घरबार बिन नबनाओस् भनेर उहाँले त्यो संवाद गरिदिनु पर्ने ठाउँमा उल्टै तपाईँले तिर्नै पर्छ, तिमीहरूले तिर्नै पर्छ जस्तो अभिव्यक्तिको कारणले गर्दा, स्थानीय सरकार सही नभएको कारणले गर्दा आज मनिरामको टिम यहाँ उपस्थित हुनु पर्यो है।
पर्थ्यो, हुन पर्यो। किनकि विभिन्न ठाउँमा सर अहिलेसम्म 77 जिल्लामा चाहिँ हामी सङ्घर्ष समितिका टिम छौँ। कतिवटा वडा अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने मलाई हिजोको दिनमा भोट हालेर जिताउने मेरो नागरिकलाई चाहिँ म अनागरिक बनाउँदिनँ भनेर एउटा घरबार
घरबार बिन बनाउँदिनँ कतिपयले भन्यो भने कतिपयले वडा अध्यक्षदेखि मेयरसम्म मिलेर घरबार बिन बनाए तपाईँहरूको भनाइले।
गर्नुभयो हो, गर्नुभयो हो, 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 होइन गर्नुभयो।
यो हामीहरूको प्रश्न हो, भनाइ तपाईँहरूको है। फेरि
किनकि कति ठाउँमा चाहिँ त्यसो भन्नुभयो। अहिले मैले यस्तो भन्ने सबै ठाउँमा चाहिँ पाइयो भने अब त त्यो दिन नआउला भनेको आज चितवन जिल्लामा पहिलोचोटि परियो। अध्यक्षज्यूले सिग्नेचर गरिएको कारणले गर्दा आज यी घरको आमा र बुवालाई थाहै नपाइकन चाहिँ तपाईँको 21 लाखको बिट खुलाएर तपाईँको अरूले किन्ने मान्छेले पनि डिपोजिट गरिसकेको छ भन्ने सुन्नाइमा आयो। त्यो डिपोजिट गर्ने मान्छेले पनि सोच्नुपर्छ यो घरका यो घरका छोरा छन् कि छैनन्, यो घरका स्थिति के कस्तो छ, मैले यो घर जग्गा किन्दै गर्दा मलाई असर पर्छ कि पर्दैन भनेर सोच्नु पर्थ्यो। तर त्यो सोचाइ उहाँले
एकछिनको फाइदाले आफूलाई भोलि ठुलो घाटा पनि हुन सक्छ भनेर किन्ने व्यक्तिले चाहिँ सोच्नु पर्थ्यो, त्यो नसोच्दिएको कारणले उहाँलाई पनि खबरदार गर्दै हुनुहुन्छ तपाईँहरू, होइन?
हजुर हो, उहाँले सोच्नु पर्थ्यो। होइन, खबरदारी गर्नुपर्छ, गर्छौँ। किनकि उहाँलाई त यतिसम्म पनि भन्न चाहन्छौँ, यो जग्गामा उहाँले भोलिको दिनमा, आजकोदेखि भोलिको दिनमा पैसा हालेर आउनु भएछ भने उहाँले यो घर पाउनुहुने छैन। यो घर यो घरको आमा बुवाको रहेन, हाम्रो सङ्घर्ष समिति टिमको भयो। हामी आफू सकेसम्म हाम्रो हक र अधिकार लिन्छौँ, पायौँ पाएनौँ भने पनि
भनेपछि तपाईँहरूको टिमको भनाइ यति हो, हामी ब्याङ्कलाई पनि मर्न दिँदैनौँ, पीडितलाई पनि मर्न दिँदैनौँ, ब्याङ्कले पाउनुपर्ने उसको पैसा पनि हामी उप गराउँछौँ, तर 65-70 लाखको सम्पत्ति 21 लाखमा जफत नगरियोस्, समय दियोस् र सरकारले पनि त्यस पक्षमा हेर्दोस्।
मर्न दिँदैन, दिन्छौँ, दियोस्।
तपाईँको चितवन जिल्लाका संयोजक चाहिँ हाम्रो स्वतन्त्र पार्टीका चाहिँ एउटा वरिष्ठ नेता पनि हुनुहुँदो रहेछ, उहाँले पनि ठुलै जे होस् एउटा चाहिँ मतलब मैले भन्न खोजेको कार्यकर्ता उहाँप्रति विश्वास छ, अहिलेको युवाप्रति विश्वास छ भनेर उहाँले भनिसक्नु भएको छ। हामी फेरि यता दिदीसँग आउँछौँ। दिदी अलिकति अगाडि आइदिनुहोस् त, यहाँ हाम्रो बुवा पनि हुनुहुन्छ, बुवा यता आउनुहोस् त अलिकति, हजुर पनि यता आइदिनुहोस् त, यो अलिकति पक्रिदिनुहोस् त। र दर्शकबिन अहिलेको पीडित उहाँहरू हो होइन, उहाँहरू दुईजना नै बिरामी हुनुहुन्छ भन्ने कुरो अघि नै देखाइ उहाँले भनिसक्नु भएको छ। यतापट्टि आमा हुनुहुन्छ, यतापट्टि बुवा हुनुहुन्छ। हामी पनि यही भन्छौँ, कामना विकास ब्याङ्कलाई जनतालाई बचाएर गरिएको काम सत्कर्म साँच्चै नै राम्रो हुन्छ। यो अनुहार हेर्नुहोस्, यो मलिन अनुहार हेर्नुहोस्, यी यता पछाडिका हाम्रा दिदीबहिनीहरूले यो टिमलाई बचाउन खोजिराखेको छ भने ब्याङ्कले पनि बचाउँदा केही फरक पर्दैन, केही समय दिँदा केही फरक पर्दैन, तपाईँको सम्पत्ति आउँछ भन्ने जस्ता अभिव्यक्ति दिनुभएछ। वार्ड अध्यक्षज्यूसँग त हाम्रो भेट भएको छैन, भेट भयो भने यो प्रश्न म गर्ने नै छौँ। र वार्ड अध्यक्षज्यू, यस्ता तपाईँका हिजो भोट माग्दाखेरि हामी तपाईँको कुनै पनि समस्या पर्यो भने रातको 10 बजे 12 बजे जतिखेर हुन्छ त्यो समस्याको समाधान गर्न हामी तयार छौँ, मलाई जिताउनुहोस् भनेर ती बाचा बन्धन कहाँ गए तपाईँका? यी मलिन अनुहारलाई हेर्नुभएको भएन एकचोटि, त्यो हातले सिग्नेचर गर्दै गर्दा यो घर लिलाम गरेर बेघर बनाउँदा साँच्चै तपाईँको परिवार खुसी हुन्छ? प्रश्न त त्यो छँदैछ। के भन्नुहुन्छ यो विषयमा तपाईँ? जस्तै अहिले सङ्घर्ष समितिको टिमले भनिसक्यो यो घरलाई हामी बेघर हुन दिँदैनौँ, तपाईँले 10 लाख रुपियाँ लिनुभएको रहेछ होइन ऋण, कि 11 लाख?
11 लाख।
11 लाख रुपियाँ ऋण लिनुभयो, कतिवटा तपाईँले किस्ता तिर्नुभयो, कतिवटा आज किस्ता रोकिँदा यो अवस्था आयो, आज तपाईँको 70 लाखको सम्पत्ति 21 लाखमा जफत गर्दैछ ब्याङ्कले।
मेरो आज 4-5 किस्ता रोकिएको छ। मेरो चाहिँ यो पनि रोकिने थिएन, मेरो छोरा बिरामी भएको भएर छोराले पठाइराखेको थियो, छोराले पनि पठाउन सकेन अहिले यति बेला। अनि बुढाको पनि मुटुको बिरामी, दमको बिरामी, घरिघरि दबाई ल्याउनु पर्ने। अहिले मलाई ब्याङ्कले गर्दाखेरि म पनि प्रेसरले दुईचोटि ढलिसकेँ, मलाई पनि प्रेसरले एकदम गालिसकेको छ। भोलि मलाई केही भयो भने मलाई न्याय, अहिले म जिउँदो भइन्जेल त मैले न्याय पाउँदिनँ भने भोलि मरेपछि मलाई किन चाहियो न्याय?
हजुर हजुर,
त्यसैले गर्दाखेरि मलाई चाहिँ कसरी हुन्छ मैले न्याय पाउनु पर्यो। मेरो यत्रो 60-65 लाखको धितो चाहिँ आज यो 21 लाखमा चाहिँ लिलाममा अर्काको नाममा दिइसक्नु भयो रहेछ। तर मलाई चाहिँ ल त नि समय दिनुहोस्, मलाई यति समय दिनुहोस् भन्दाखेरि चाहिँ मलाई आज यो समय पनि दिनु भएन। 4 लाख रुपियाँ उल्टो 4 लाख रुपियाँ ले अनि तँलाई 15 दिनको के अरे निवेदन भरेर मैले पठाइदिन्छु भनेर भन्नुभयो हाकिम साहबले।
अब ओडामा जाँदाखेरि ओडामा पनि त्यही भन्नुभयो उहाँ ओडाको सरले पनि, तपाईँले अब कसरी हुन्छ आफ्नो समस्याको समाधान गरेर आफ्नो।
जे होस्, तपाईँले यो ऋण लिँदा 15 वर्षको एउटा चाहिँ धितो राखेर 15 वर्षको लागि लिएको ऋण 3 वर्षमै तपाईँको घर सम्पत्ति अहिले लिलाम गर्न खोज्दैछन्।
हजुर 15, हजुर 15 वर्षको भाका राखेरै मैले लिएको हो। तर मैले चाहिँ अब किनभने कहिले के होला कस्तो होला, तिर्न सकेला नसकेला, 15 वर्षको राखेपछि त तिर्न सकिन्छ नि त थोरै थोरै भए पनि भनेरै मैले राखेको हो। तर मैले तिर्छु, मैले तिर्दिनँ भनेको छैन, तिर्छु, तर मलाई यो बेच्ने समय दिन
अहिले पनि तपाईँको भनाइ ऋण तिर्नुहुन्छ, तर मलाई समय दिइयोस्। आज 65-70 लाखको सम्पत्ति 21 लाखमा जफत गर्दा उनीहरूलाई पनि भलो हुनेवाला छैन तपाईँहरूको भनाइले।
हुँदैन। हजुर
यसमा स्थानीय सरकारको पनि ध्यान जाओस्, सिडिओको पनि ध्यान जाओस्।
सरकारलाई पनि अब हामी सकि नसकी हामी गएर भोट हालेर जिताएको हो घन्टीलाई, रवि लामिछाने सरलाई पनि हामीले जिताएको हो है। उहाँहरूले पनि केही गर्नुहुन्छ भनेरै हामीलाई आशा लिएर हामीले गरेका हौँ। अवश्य गर्नुहुन्छ उहाँहरूले, हामीलाई न्याय दिनुहुन्छ भन्ने आशा छ हामीलाई।
आशा छ, आशा छ, अहिले पनि आशा छ।
हजुर आशा छ केही न केही गर्नुहुन्छ।
हजुर,
हामी अब यही पनि गयो भने त हामी सुकुम्बासी त्यसै भइहाल्यौँ, हामी कहाँ गएर बस्ने, यो बिरामी बुढो लिएर म कहाँ जाने, के गर्ने, त्यही भएर मलाई एकदम ठुलो समस्या छ मलाई।
यो जिम्मा कसले लिने होइन? अहिले यो मनिरामको टिम आज यो सङ्घर्ष समिति आज चितवनको चाहिँ अध्यक्षको नेतृत्वमा तपाईँको घरमा आउनु भएको छ होइन? उहाँहरूले चाहिँ यो घर अब चाहिँ सङ्घर्ष समितिको कब्जामा छ, यहाँ कसैको पनि नजर नलागोस्, यो घरलाई बेघर नबनाइयोस्, हामी यो घरको पक्षमा जस्तो सुकै अवस्था आइपरे पनि लड्न तयार छौँ भनेर चाहिँ यो टिमले भनिराखेको छ होइन?
हजुर
र यो टिमले फेरि के पनि भनिरहेको छ भने कामना विकास ब्याङ्कलाई पैसै दिनु हुँदैन पनि भनिराखेको छैन। 65 लाखको सम्पत्ति 21 लाखमा जफत नगरियोस्, केही समय दियोस् भन्ने उहाँहरूको अभिव्यक्ति हुँदै गर्दा यो टिमप्रति तपाईँको अब कतिको आशा छ? यो टिमले गर्दा बेघर हुनबाट चाहिँ बच्छु कि भन्ने तपाईँलाई यो आशा छ कि छैन?
मलाई आशा छ, मलाई आशा छ। उहाँदेखिबाट आइदिनु भयो, काठमाडौँदेखिबाट आइदिनु भयो मेरो लागि भनेर म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि। तर मलाई आशा छ उहाँ सरले अवश्य गर्नुहुन्छ भन्ने कुरो मलाई आशा छ।
दर्शकवृन्द, तपाईँहरूले सुनिसक्नुभयो यो सङ्घर्ष समिति यो मनिराम जीको टिमहरू यहाँ किन आएको थियो, पीडितले के के भन्नुभएको थियो। यो अनुहार मलिन अनुहारलाई पनि तपाईँहरूले हेरिदिनु होला, किनभने उहाँहरू आज जम्मा यही 15 धुर उहाँको जीवनभरि कमाएको सम्पत्ति यही जम्मा 15 धुर, यो पनि आफू बिरामी, श्रीमती बिरामी, छोरो बिरामीको कारणले गर्दाखेरि किस्ता तिर्न नसकेको पीडितले गुनासो गरिसक्नु भएको छ। उहाँले भनिसक्नु भएको छ म ब्याङ्कको ऋण तिर्छु, नतिर्ने होइन, तर मलाई समय दिनुहोस्, मेरो चाहिँ 60, 65, 70 लाख कतिमा बेच्न सक्छु, म त्यो बेचेर ब्याङ्कलाई दिनुपर्ने रकम म दिन्छु, मलाई समय चाहियो, जथाभावी मेरो सम्पत्ति लिलाम भएको छ, यो लिलामबाट चाहिँ फेरि पनि यो लिलामलाई चाहिँ बद्दर गरी पाऊँ भन्ने जस्ता उहाँको कुरा छ। किनभने चाहँदाखेरि ब्याङ्कले बद्दर पनि गर्न सक्छ, यो परिवारलाई उठीबास हुनबाट जोगाउन पनि सक्छ र हामीहरूलाई पनि विश्वास छ साँच्चै नै यो सङ्घर्ष समिति यो मनिरामको टिमले पक्कै पनि यो घरलाई उजागर हुन दिने छैन। यो रोदनहरू जुन एउटा आँसुमा परिणत भएकोलाई पक्कै पनि हाँसोमा परिणत गर्नेछ। त्यतिखेर त्यो समयमा पनि हामी यसरी नै भिडियो खिच्नेछौँ, यसरी नै यो टिमले गरेको प्रगतिशील कामहरूलाई हामी विश्व जगतलाई देखाउँछौँ। लिएको ऋण तिर्नुपर्छ, कसैले पनि तिर्न अथवा म दिन्न भन्न पनि पाउँदैन, तर ब्याङ्कले पनि त्यसलाई एउटा विचार गरोस्, सरकारले पनि एउटा सही नियम ल्याइदियोस्। यस्ता परिवारहरू बाँच्ने वातावरण सरकारले नै सिर्जना गर्नुपर्छ। स्थानीय सरकार त झन् अभिभावक नै भइहाले, जुन काम केन्द्रीय सरकारले गर्न सक्दैन स्थानीयले चाह्यो भने एकैछिनमा गर्न सक्छ। यहाँका वार्डाध्यक्ष, यहाँका मेयर, उपमेयर सबैले यो काम गर्दैछ। धन्यवाद।